सामुदायिक विद्यालयहरूमा गणित र विज्ञान विषयमा नतिजा सुधार कार्यक्रम अन्तर्गत गुल्मीको सदरमुकाम तमघासमा रहेको महेन्द्र नमुना माध्यमिक विद्यालयमा अभिमुखीकरण कार्यक्रम सम्पन्न भएको छ। सामाजिक विकास डिभिजन कार्यालय तानसेन पाल्पाका कार्यालय प्रमुख लक्ष्मण प्रसाद केवालीको अध्यक्षता रहेको कार्यक्रममा जिल्ला समन्वय प्रमुख लक्ष्मण पराजुलीको प्रमुख आतिथ्यता रहेको थियो। यस्तै कार्यक्रममा शिक्षक महासंघ गुल्मीका अध्यक्ष हिरा सिंह सराङकोटी, नेपाल पत्रकार महासंघ गुल्मीका अध्यक्ष नवराज भूषाल, गुल्मी एफएम बी टेलिभिजनका महेश बोहरा, सहजकर्ता केशवराज पराजुली, विकास चन्द्र खरेल, माधव प्रसाद पौडेल, कृष्ण प्रसाद पन्थी लगायतको आतिथ्यता रहेको थियो। कार्यक्रममा सहजकर्ता विकास चन्द्र खरेलले स्वागत मन्तव्य राख्नु भएको थियो। कार्यक्रमको सञ्चालन केशवराज पराजुलीले गर्नु भएको थियो। यो कार्यक्रम प्रदेश नम्बर 5 का सबै जिल्लामा सुरु भएको छ। कार्यक्रममा सामाजिक विकास डिभिजन कार्यालय तानसेन पाल्पा कार्यालय प्रमुख लक्ष्मण प्रसाद केवालीले यो कार्यक्रममा सबै छोटो समय भए पनि जिम्मेवार भएर लाग्नुपर्ने बताउनुभयो। नेपाल पत्रकार महासंघ गुल्मीका अध्यक्ष नवराज भूषालले सम्पूर्ण शिक्षकहरूले आफूलाई दोष नआउने तरिकाले काम गर्नुपर्नेमा जोड दिनुभयो। शिक्षक महासंघ गुल्मीका अध्यक्ष हिरासिंह सराङकोटीले शिक्षकले मात्र प्रयास गरी नहुने भन्दै यसको लागि शिक्षक, विद्यार्थी र अभिभावक तीन तह नै जिम्मेवार हुनुपर्ने बताउनुभयो। जिल्ला समन्वय प्रमुख लक्ष्मण पराजुलीले यो कार्यक्रम प्रदेश 5मै पहिलो पटक भएकोले यसको सफलताको लागि सबै पक्ष मिलेर अगाडि बढ्नुपर्नेमा जोड दिनुभयो। गणित र विज्ञान विषयको नतिजामा सुधार ल्याउन शिक्षण सुधारमा बहस चलाउन आवश्यक रहेको कार्यक्रमको अवसरमा औलाइएको थियो। सम्बन्धित सरकारवालाहरूलाई दायित्वबोध गराउनु पर्ने बेला भइसकेको र अक्षराङ्कन विधिका फाइदा मात्र नभई बेफाइदाहरू पनि रहेकोले यसलाई पनि केलाउनु पर्ने बताइएको छ। यो कार्यक्रम अन्तर्गत दिनको 1.5 घण्टा प्रति विषय 52 दिन कक्षा सञ्चालन हुनेछ। गुल्मी जिल्लाको 12वटा स्थानीय तहका विभिन्न विद्यालयहरूमा यो कार्यक्रम सुरु भएको छ। रेसुङ्गा नगरपालिकाका 4 विद्यालयहरूमा विज्ञान र 5 विद्यालयमा गणित विषयमा थप कक्षाहरू सञ्चालन हुनेछन्। मुसिकोट नगरपालिकाका 8 विद्यालयहरूमा विज्ञान, 11 विद्यालयमा गणित विषयका थप कक्षाहरू सञ्चालन हुनेछन्। यस्तै छत्रकोट गाउँपालिका भरका 5 विद्यालयहरूमा विज्ञान र 8 विद्यालयमा गणित विषयमा थप कक्षाहरू सञ्चालन हुँदैछन्। धुरकोट गाउँपालिकाका 6 विद्यालयमा विज्ञान र 10 विद्यालयमा गणित विषयमा थप कक्षा सञ्चालन हुँदैछन्। गुल्मी दरबार गाउँपालिका 6 विद्यालयहरूमा विज्ञान र 8 विद्यालयहरूमा गणित विषयमा थप कक्षाहरू सञ्चालन हुनेछन्। इस्मा गाउँपालिकाका 3 विद्यालयहरूमा विज्ञान र 4 विद्यालयहरूमा गणित विषयमा थप कक्षामा अध्यापन हुनेछ। कालीगण्डकी गाउँपालिकाका 4 विद्यालयहरूमा विज्ञान र 6 विद्यालयहरूमा गणित विषयमा थप कक्षाहरू सञ्चालन हुँदैछन्। मदाने गाउँपालिका भरका 3 विद्यालयहरूमा विज्ञान र 7 विद्यालयहरूमा गणित विषयमा थप कक्षाहरू सञ्चालन हुँदैछन्। यस्तै जिल्लाको मालिका गाउँपालिका भरका 6 विद्यालयहरूमा विज्ञान र 7 विद्यालयहरूमा गणित विषयमा थप कक्षाहरू सञ्चालन हुँदैछन्। रुरु गाउँपालिका भर 4 विद्यालयहरूमा विज्ञान र 7 विद्यालयहरूमा गणित विषयमा थप कक्षाहरू सञ्चालन हुँदैछन्। सत्यवती गाउँपालिकाको 5 विद्यालयमा विज्ञान र 7 विद्यालयमा गणित विषयमा थप कक्षाहरू सञ्चालन हुनेछन्। चन्द्रकोट गाउँपालिका भर 2 विद्यालयहरूमा विज्ञान र 4 विद्यालयहरूमा गणित विषयमा थप कक्षाहरू सञ्चालन हुँदैछन्। अभियानबारे प्रबुद्धीकरण कार्यक्रम पुस 18 गते बुटोल र 20 गते दाङमा सम्पन्न भएको छ। प्रशिक्षक प्रशिक्षण कार्यक्रम अन्तर्गत पुस 24 गते भैरुवामा कार्यक्रम गरिएको छ भने जिल्ला प्रशिक्षण पुस 28 गते पाल्पा जिल्लामा सम्पन्न भएको छ। यस्तै जिल्ला प्रशिक्षण माघ 3, 4 र 5 गते गुल्मी जिल्लामा कार्यक्रम सञ्चालन भइरहेको छ। माघ 3 गते गुल्मी जिल्लाको मालिका गाउँपालिकाको सिमलटारीमा कार्यक्रम सम्पन्न भएको छ भने 4 गते तमघास, 5 गते चन्द्रकोट गाउँपालिकाको मजुवामा कार्यक्रम हुनेछ। समग्र 5 नम्बर प्रदेशभर 742 विद्यालयहरूमा विज्ञान र 888 विद्यालयहरूमा गणित विषयमा थप कक्षाहरू सञ्चालन हुँदैछन्। गुल्मी जिल्लाभर भने 56 विद्यालयहरूमा विज्ञान र 84 विद्यालयहरूमा गणित विषयमा थप कक्षाहरू सञ्चालन हुँदैछन्। प्रति विषयमा 20 देखि 49 जनासम्म विद्यार्थी भएका विद्यालयमा प्रति विषयहरू 20,000 रुपियाँ, 50 देखि 99 जनासम्म विद्यार्थी भएका विद्यालयमा प्रति विषयहरू 28,000 रुपियाँ, 100 देखि 199 जनासम्म विद्यार्थी भएका विद्यालयमा प्रति विषयहरू 38,000 रुपियाँ र 200 जनादेखि माथि विद्यार्थी भएका विद्यालयमा प्रति विषयहरू 54,000 रुपियाँका दरले सरकारले सहयोगको रकम उपलब्ध गराउनेछ। यस कार्यक्रममा 20 भन्दा बढी कक्षा 10 मा विद्यार्थी संख्या भएका, 2076 सालको इमिस डाटा अपडेट गरेका र एसई परीक्षा 2075 मा नतिजा कमजोर भएका विद्यालयहरू छानिएका छन्।
प्राप्त हुनेको सङ्ख्या हाम्रो ग्राफ बारमा अत्यधिक भएको, जसले माथिल्लो तहमा गएर उपयुक्त किसिमको विषय पढ्नबाट वञ्चित रही एउटा दक्ष जनशक्ति उत्पादनमा अवरोध खडा भएको कारणले यस नतिजालाई कसरी सुधार्न सकिन्छ भने प्रदेश मन्त्रालयबाट एउटा कार्यक्रमको चाहिँ आयोजना भएको सर्वविदितै छ। विद्यालयको चाहिँ शैक्षिक सत्र 2075 को एसईको रिजल्टलाई आधार मानी आएको बारेमा म प्रष्ट जानकारी गर्दै यस औपचारिक कार्यक्रमलाई अगाडि बढाउनको लागि म गइरहेको छु। आजको यस औपचारिक कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुनको लागि सामाजिक विकास डिभिजन कार्यालयका प्रमुख लक्ष्मण प्रसाद ज्ञवालीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यस्तै प्रमुख अतिथिको रूपमा जिल्ला समन्वय समिति गुल्मीका प्रमुख लक्ष्मण पराजुलीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यस्तै शिक्षक महासङ्घ गुल्मीका अध्यक्ष हिरासिंह सराङकोटीज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै नेपाल पत्रकार महासङ्घ गुल्मीका अध्यक्ष नवराज भूषालज्यूलाई अतिथिको रूपमा आसन गर्नको लागि म अनुरोध गर्दछु। त्यस्तै सहजकर्ता यो गणित र विज्ञानको जुन हाम्रो प्रदेशले चाहिँ आयोजना गरेको भैरवा तालिम लिएर चाहिँ आउनुभएका सहजकर्ता विकास चन्द्र खरेलज्यूलाई म अतिथिको आसन गर्नको लागि अनुरोध गर्दछु। त्यस्तै माधव प्रसाद पौड्याल सरलाई पनि अतिथिको आसन गर्नको लागि अनुरोध गर्दछु। त्यस्तै डिभिजन कार्यालयका प्रतिनिधि सन्तोष थापालाई अतिथिको आसन गर्नको लागि म अनुरोध गर्दछु। बिटिभी को कार्यक्रम प्रमुख महेश बोरालाई पनि र अतिथिको
खोजेर आफ्नो व्यस्त समयका बावजुद यहाँ कार्यक्रमको प्रमुख आतिथ्यता ग्रहण गर्नका लागि उपस्थित हुनुभएका जिल्ला समन्वय समिति गुल्मीका प्रमुख आदरणीय लक्ष्मण पराजुलीज्यू, नेपाल शिक्षक महासङ्घ गुल्मीका आदरणीय अध्यक्षज्यू, नेपाल पत्रकार महासङ्घ गुल्मीका अध्यक्षज्यू, सहजकर्ता मित्रहरू, सामाजिक विकास डिभिजनल कार्यालय पाल्पाका प्रतिनिधिज्यू, यहाँ उपस्थित हुनुभएका विभिन्न विद्यालयबाट यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण सहभागी मित्रहरू र जीटीभीका पत्रकार मित्रज्यू, सर्वप्रथम त सामाजिक विकास मन्त्रालय प्रदेश नम्बर 5 ले गत वर्षको एसईको नतिजालाई विश्लेषण गर्दा, नतिजाको समीक्षा र विश्लेषण गर्दा गणित र विज्ञान विषयमा धेरै विद्यार्थीहरूको नतिजा D+ भन्दा तल आएको कारणले गर्दा उनीहरूले राम्रा विषयहरूमा आफ्नो पहुँच सुनिश्चित गर्न नसकेको कारण देखेर यसलाई सुधार गर्ने लक्ष्यका साथ यस वर्ष गणित र विज्ञान विषयको नतिजालाई कसरी सुधार गर्न सकिन्छ भन्ने बारेमा प्रदेश नम्बर 5 मा एउटा छलफल चलाएको थियो। त्यसमा हामी यहाँ गुल्मीबाट जाने हामीलाई अवसर प्राप्त भएको थियो। त्यहाँ हामी गुल्मीबाट 8 जना शिक्षक साथीहरू पुगेका थियौँ र प्रदेश नम्बर 5 का 12वटै जिल्लाबाट सहभागी शिक्षक साथीहरू आउनुभएको थियो। त्यहाँ छलफल र निष्कर्षबाट अब यो 52 दिनको शिक्षण सिकाइ क्रियाकलाप पश्चात हामीले कम्तीमा कमजोर रहेका विद्यार्थीहरूको सिकाइलाई D+ वा सोभन्दा माथि ल्याउन सक्छौँ भन्ने चाहिँ उद्देश्यका साथ त्यहाँ छलफल भयो। त्यसका लागि समस्या समाधानका उपायहरूको बारेमा त्यहाँ चर्चा भएको थियो। त्यसैले त्यही अनुसार यहाँ गुल्मी जिल्लामा 3वटा ठाउँमा यस्तै कार्यक्रम सञ्चालन गर्ने गरी त्यहाँ योजना बनाइयो र हिजो पहिलो दिन सिमलटारीमा कार्यक्रम रह्यो। आज यहाँ हुँदैछ, भोलि यस्तै कार्यक्रम मजुवामा हुनेछ। त्यसपछि यहाँहरू लगत्तै विद्यालयमा फर्केर 52 दिन कक्षा शिक्षण गर्नुहुनेछ। विशेषतः तिनै कमजोर विद्यार्थीहरूलाई टार्गेट गरेर त्यो कक्षा अभिमुखीकरण हुनेछ र यो कार्यक्रममा यहाँहरू विविध ठाउँबाट यहाँ उपस्थित हुनुभएको छ। अब हिजो र अस्तिको पानीले मौसम चिसिएको पनि थियो, आज त अलिकति सुधार छ।
सार्वभौमै फैलिएका मेची महाकाली, प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगत स्वतन्त्र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल।
विषयको नतिजा सुधार कार्यक्रम अन्तर्गत यहाँ उपस्थित भइरहेका छौँ। यो अवस्थामा यो कार्यक्रम कसरी सुरुवात भयो, यो कहाँ कसरी सञ्चालन भएको छ भन्ने बारे मैले थोरै यहाँहरूलाई जानकारी गराउँदै यसको कार्यक्रमको समग्र स्थितिका बारेमा यहाँहरू समक्ष प्रस्तुत गर्ने जमर्को गर्नेछु। 75 सालको एसईई नतिजा प्रकाशन भयो। म त्यतिखेर शिक्षा विकास निर्देशनालय बुटवलमा परीक्षा नै हेर्ने गर्थेँ र त्यो बेलामा रिजल्ट निस्कँदाखेरि हाम्रो डाइरेक्टर साहब रोल्पा हुनुहुन्थ्यो। रिजल्ट निस्क्यो। रिजल्ट निस्किसकेपछि सामाजिक विकास मन्त्रीज्यूले डाइरेक्टर साहबलाई फोन गर्नुभएको छ, खै रिजल्ट निस्क्यो, हाम्रो प्रदेशको रिजल्टको स्थिति के हो त भनेर माग्नुभएछ। अनि उहाँ रोल्पा हुनुहुन्थ्यो, मलाई खबर गर्नुभयो। अनि हामीसँग त त्यहाँ तत्कालै थिएन, हामीले चाहिँ पनिकाबाट कन्सल्ट गरेर रिजल्ट ल्यायौँ। ल्याइसकेपछि उहाँको अर्को जिज्ञासा के भयो भने मन्त्रीज्यूले यो रिजल्टले मात्रै त के गर्छ र, यसको एनालाइसिस पाटो चाहियो, कुन विषयको उपलब्धि के कस्तो छ त त्यो हेर्न पर्यो भन्नुभयो। अनि फेरि अब त्यसको पहुँच फेरि राष्ट्रिय परीक्षा बोर्ड अब परीक्षा नियन्त्रण कार्यालयमा मात्र सीमित भएन, हामी परीक्षा नियन्त्रण कार्यालयमा गऱ्यौँ, तर त्यहाँबाट प्राप्त हुन नसकिसकेपछि फेरि डाइरेक्टर साहबले राष्ट्रिय परीक्षा बोर्डमै कन्ट्याक्ट गरेर हाम्रो विषयगत स्थिति निकाल्नुभयो। निकालिसकेपछि ल्याइसकेपछि हामी मन्त्रीज्यूसँग त्यो डाटा पेस गरिसकेपछि वास्तवमा हाम्रो प्रदेशको सबभन्दा अप्ठ्यारो स्थिति, सबभन्दा धेरै विद्यार्थीहरूको भनौँ फेल भयो भनौँ न, डी र ई ग्रेड आएको विद्यार्थीको मास साह्रै ठुलो भयो। अरू त्यहाँभन्दा माथि डी प्लसभन्दा माथिको सङ्ख्या अत्यन्त न्यून भयो। त्यो म तथ्याङ्ककै रूपमा यहाँहरू समक्ष प्रस्तुत गर्नेछु। त्यो ठुलो सङ्ख्या भयो। जबसम्म गणित र विज्ञान विषयको पढाइ हुँदैन, गुणस्तरीयता आउँदैन, तबसम्म देश समुन्नतितिर जान सक्दैन भन्ने प्रदेशको सामाजिक विकास मन्त्रालयको एउटा सोच हो। र यसको नतिजा नसुधारीसम्म यो हाम्रो प्रदेश पनि सुखी र समृद्धि बन्न सक्दैन, साथै यो देश पनि सुखी र समृद्धि बन्न सक्दैन। त्यसकारण गणित र विज्ञान विषयको नतिजा अत्यन्त कमजोर छ, यसलाई सुधार गर्न के गर्न सकिन्छ भन्ने हिसाबले छलफल भयो र सामाजिक विकास मन्त्रालयले कार्यक्रम तय गरेर यसलाई अगाडि बढाउनका लागि एउटा योजनाबद्ध रूपमा योजना सङ्घीय सरकार समक्ष पेस गर्यो। पेस गरिसकेपछि 10 करोडको एउटा योजना पेस गरेको थियो र सङ्घीय सरकारबाट यो स्वीकृत भएर यही मक्सिरको लास्ट पुस लाग्ने बेलामा मात्रै आयो र टोटल रकमको नभएर जम्मा 5 करोडको रकम प्रदेश सरकार समक्ष आयो। आइसकेपछि अनि प्रदेशले त्यो 5 करोडबाट के गर्न सकिन्छ त, राखेका कार्यक्रमहरू 10 करोडका सबै कार्यक्रम त सम्पन्न गर्न नसकिने भयो र अब समय पनि घर्किसकेको छ। यो समय, यो बिचको समयमा के गर्न सकिन्छ त विद्यार्थीहरूको नतिजा सुधार गर्न भनेर छलफल गर्ने क्रममा अब हामीले गणित र विज्ञान शिक्षक साथीहरूलाई कसरी हाम्रा बच्चाहरू चाहिँ ती डी र ई ग्रेड ल्याएर जुन हामीले चाहिँ अहिलेसम्म भन्यौँ अक्षराङ्क पद्धति आइसकेपछि विद्यार्थी फेल हुँदैनन् भन्यौँ, अब विद्यार्थी फेल हुनु पर्दैन भनेर चाहिँ हामी होइम पठायौँ। तर फेल त ती विद्यार्थीहरू भएनन्, तर तिनीहरूले डी र ई ग्रेड ल्याइसकेपछि तिनी माथि चाहिँ राम्रो विषय रोजेर पढ्न नपाउने अवस्था भयो। अब पढ्न नपाइसकेपछि ती बच्चालाई पास भयो भन्ने कि फेल भयो भन्ने यो किसिमको अब बहस चलाउनु पर्ने स्थिति भयो। र ती बच्चाहरू कम्तीमा पनि आफ्नो चाहिँ गरी खाने वर्गका बच्चाहरू जसले ट्युसन कोचिङ पढ्न नसक्ने, फी तिर्न नसक्ने अवस्था छन्, तिनीहरूलाई कम्तीमा एक्स्ट्रा क्लास पढाउने र एक्स्ट्रा क्लासबाट उनीहरूलाई कम्तीमा उनीहरूको स्तर अनुसार सबै विषय एकैचोटि चाहिँ निम्न स्तरको छ, उसले सबै 2 महिनामा पढाएर उसले त सबै 100% कोर्स त जान्न सक्दैन, तर कुन कुन च्याप्टरबाट कसरी हामीले पढायौँ भने ती बच्चाहरू डी प्लसभन्दा माथिको ऱ्याङ्किङमा आएर उनीहरूले भोलि चाहिँ पढ्न सक्छन् भन्ने उद्देश्यका साथ अनि यो कार्यक्रम आयोजना गरिएको हो। हुन यो कार्यक्रम ढिला भइसकेको छ, हामीले 52 दिन पढाउने भनेका छौँ। अब 52 दिनबाट अब घर्किँदो अवस्थामा आइसक्यो, एसएलसी नजिक, एसईई परीक्षा नजिक आइसक्यो। त्यो कारणले हामीले अत्यन्त छोटो समयमै यो कार्यक्रमलाई हामीले लिएर गइरहेका छौँ। कि कार्यक्रम स्वीकृत भएर आइसकेपछि कार्यक्रम लन्च चाहिँ 18 गते सबै यो 12वटै जिल्ला 18 गते र 21 गते गरेर बुटोल र दाङमा गरेर सबै स्थानीय तह, स्थानीय सरकारका शिक्षा प्रमुखहरू र पालिकाका प्रमुखज्यूहरूलाई राखेर दुई ठाउँ कार्यक्रम गर्यौँ यसको बारेमा। अनि त्यसैको सुझाव अनुसार हामीले 24 गते यो कार्यक्रमको प्रशिक्षणका रूपमा हाम्रो यहाँबाट पनि 8 जना साथीहरू जानुभएको थियो। त्यसरी हामीले चाहिँ प्रशिक्षण कार्यक्रम 24 गते राख्यौँ। 24 को तुरुन्तै मैले पाल्पाको सन्दर्भमा भन्दा पाल्पा जिल्लामा 28 गते यस्तै किसिमको ओरिएन्टेसन जिल्लाभरिको 3 ठाउँमा राख्न त्यहाँ सम्भव भएन, टाइम पनि भएन। अनि त्यसले गर्दा पाल्पामा एकै ठाउँ मात्रै राखियो र 28 गते सम्पन्न गऱ्यौँ। त्यसपछि यहाँका साथीहरूसित सल्लाह गरे अनुसार 3 दिन गुल्मीलाई 3 ठाउँमा 3तिर छरिएको भयो, आउन गाह्रो हुन्छ भनेर हामीले पाएक पर्ने स्थान भनेर हिजो सिमलटारीमा, आज यहाँ तमघासमा र भोलि मजुवामा पारी बडियाट पारीको चाहिँ मजुवामा यसरी कार्यक्रम राख्ने हामी चाहिँ छलफल गऱ्यौँ र त्यही कार्यक्रम अनुसार हिजो हामी सिमलटारीमा सम्पन्न गरिसकेका छौँ। आज यहाँ सम्पन्न गर्छौँ र हामी भोलि मजुवा गएर गुल्मी जिल्लामा पनि हामी सबै विद्यालयहरूको जति जतिमा कार्यक्रम परेको छ ती सबै शिक्षक साथीहरूलाई यो ओरिएन्टेसन गरेर अब भोलि पर्सिदेखि नै अब हाम्रा एक्स्ट्रा क्लासहरू चल्छन् र ती एक्स्ट्रा क्लासको लागि कति कति रकम आउँछ भन्ने कुरा मैले अहिले भन्नुभन्दा पनि त्यहाँ डाटाबाटै मैले देखाउने छु र त्यसबाट तपाईँहरूले सबै बच्चाहरूलाई निःशुल्क रूपमा एक्स्ट्रा क्लास पढाउने हो। म्याथ साइन्स जुन जुनमा जे जे विषय परेको छ त्यहाँ ती विषयहरूको निःशुल्क रूपमा चाहिँ पढाउने हो। र त्यसको लक्षित भनेको ए ग्रेड ए प्लस आउने बच्चाहरूलाई तपाईँहरूले जसरी कोच गर्नुहोस्, तर मिनिमम पनि डिई डी प्लस आउने बच्चाहरूलाई तपाईँहरूले कन्भिन्सिङ गरेर त्यहाँ राखेर तिनीहरूलाई यो 2 महिनाको पिरियडमा 52वटा क्लासमा त्यहाँ उहाँहरूलाई कम्तीमा डी प्लस, हामीले धेरै भनेका छैनौँ, 30 नम्बर आयो भने त डी प्लस भयो नि। कतिपय बच्चाहरू 25-26 आएर चाहिँ डीमा रोकिएका छन् अनि तिनीहरूले माथि पढ्न सकेका छैन। अब तिनीहरूलाई एउटा दुईवटा क्ल्यु दिनुभयो भने त्यस्ता बच्चाहरू त सिधै चाहिँ डी प्लसमा जान सक्छन्। अरू जिल्लाको तुलनामा 5 नम्बर प्रदेशमा थोरै सन्तोषजनक छ, तर पनि हामीले हेरौँ त अब गऱ्यौँ र प्रशिक्षक प्रशिक्षण कार्यक्रम उसको 24 गते भैरवामा सम्पन्न गरिसकेका छौँ। अनि जिल्ला प्रशिक्षण पाल्पामा 28 गते हामीले सञ्चालन गऱ्यौँ। त्यसै गरी जिल्ला प्रशिक्षण गुल्मीमा माघको 3, 4, 5 गते हामीले गुल्मी जिल्लालाई 3 ठाउँ क्लस्टर बाँडेर गर्दै आयौँ। अनि प्रदेशभरमा हामीले 742 विद्यालयहरूमा विज्ञान विषय र 888 विद्यालयमा गणित विषयका थप कक्षाहरू हामीले सञ्चालन गर्दै गइरहेका छौँ। गुल्मी जिल्लाका सन्दर्भमा 56वटा विद्यालयमा विज्ञान र 84वटा विद्यालयमा गणित विषयको थप कक्षाहरू सञ्चालन गर्न गइरहेका छौँ। यसै गरी विषयगत शिक्षक नभएका ठाउँमा अहिले खास गरी विज्ञानमा यो समस्या छ। विज्ञानको विज्ञापन खोलाइयो भने पनि कतिपय स्कुलले विज्ञान शिक्षक पाइरहेका अवस्था छैन। शिक्षक नियुक्तिका लागि लाइसेन्स अनिवार्य हुन्छ अनि बिएड साइन्स गरेर लाइसेन्स लिएका साथीहरू अत्यन्त कम भएकोले यो समस्या छ। यस कारणले हामीले यो एक्स्ट्रा क्लासका लागि नियमित कक्षाको लागि होइन, एक्स्ट्रा क्लासका लागि हामीले जुन उ गरेका छौँ यसमा विषयगत शिक्षकहरू विद्यालयमा हुनुहुन्छ भने उहाँहरूबाट चलाउने, यदि उहाँहरू हुनुहुन्न भने नजिकका विद्यालयबाट सरहरूलाई रिक्वेस्ट गरेर नजिकका विद्यालयका साइन्स म्याथ टिचरहरूले चलाउन सक्नुहुन्छ भने उहाँहरूलाई रिक्वेस्ट गरेर उहाँहरूबाट पनि चलाउन सकियो।
अब म कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। आफ्नो शुभकामना मन्तव्यको लागि नेपाल पत्रकार महासङ्घ गुल्मीका अध्यक्ष नवराज भूषालज्यूलाई म हार्दिक
अध्यक्षज्यू, प्रमुख अतिथि लगायत अन्य अतिथिज्यूहरू र उपस्थित सरहरू, सर्वप्रथम त म यस कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र पत्रकार महासङ्घलाई यहाँ बोलाएर केही कुरा राख्न दिएकोमा धन्यवाद पनि दिन चाहन्छु। सबै मान्छेका गुरु हुन्छ। पहिला विद्यालय नहुने बेलामा मन्त्र सुनाइदिने गुरु हुन्थे र अहिले विद्यालय भइसकेपछि, जागिर खाइसकेपछि या अरू क्षेत्रमा काममा लगाइसकेपछि गुरु नभएको मान्छे अहिले हुँदैन। चाहे त्यो कुनै सम्मानित पोस्टमा होस्, चाहे प्रधानमन्त्री होस्, चाहे चाहिँ प्रधान न्यायाधीश होस्, चाहे मुख्य सचिव होस्, सबैका गुरु हुन्छन्। गुरु बन्न पाउनु पनि एउटा ठुलो अहोभाग्य हो। र मलाई पनि सरदा लाग्छ, म पनि यही गुरु बन्ने क्षेत्रबाटै यता आएको हो, पत्रकारितातिर। र यो पत्रकारिता र गुरु बन्ने कुरा बडो महत्त्वपूर्ण विषय हुन् भन्ने मलाई लाग्छ, बडो सम्मानित पेसा हुन् भन्ने लाग्छ पत्रकारिता र गुरु। तर अहिले समाजमा चाहिँ सबैभन्दा गाली खाने दुईटा पेसा हुन्, एउटा पत्रकारिता, अर्को शिक्षक। दुईटा विषयले समाजले अगाडि नमस्ते भन्ने, नमस्ते सर, नमस्ते पत्रकारज्यू भन्ने, पछाडि चाहिँ सबभन्दा बढी गाली खान पर्ने। यो गाली खान पर्ने हामीलाई समाजले गाली गर्यो कि हामीले आफूले गाली खाने वातावरण बनाइयो? पत्रकारको तर्फबाट भन्नुहुन्छ भने त हामीले बनाइयो भन्छु मैले, त्यसको जिम्मा लिन्छु पत्रकार महासङ्घको अध्यक्षको हैसियतले। र तपाईँहरूको पेसामा कसले गरौँ त भन्दा यो कार्यक्रमले यो जानकारी दियो जस्तो लाग्छ। यो चाहिँ तिमीहरूले पढाएनौ, पढाउन सकेनौ, त्यही भएर यस्तो रिजल्ट आओ, बरु तिमीहरूले अलिअलि खाओ ज्याला छुट्टै, र तिमीहरूले पढाउन नसकेर यो गति भयो, तिमीहरूले पढाउन पर्छ भन्न आएको कार्यक्रम हो जस्तो लाग्छ मलाई। भनेको तपाईँहरूले पनि तपाईँहरूले आफूलाई चाहिँ गाली खाने बनाउनु भयो, आफ्नो पेसालाई चाहिँ तपाईँहरूका कारणले आफूलाई गाली खाने गराउनु भयो। मैले भनिसकेँ, पत्रकारमा हामीले पत्रकारले बनाइयो र तपाईँहरूमा पनि तपाईँहरूले बनाउनु भयो। र यो अलिकति शुभकामना दिने भन्दा पनि अब यो तपाईँहरूलाई गाली गरेको पनि के शुभकामना दिने जस्तो पनि मना चाहिँ लागिरहेछ है। तपाईँहरूलाई गाली गरेको के शुभकामना दिने, अझै नराम्रो गर्नुलाई भन्न भएन, राम्रो गर्छौँ भन्नलाई तपाईँहरू सबै अधिकृत स्तरको मान्छे यहाँ हुनुहुन्छ है, सबै शिक्षित हुनुहुन्छ, डिप्लोमा डिग्री सबैले गर्नुभएको छ। अब तपाईँहरूलाई राम्रो गर्नुहोस् भन्दा पनि कता कता अप्ठ्यारो अप्ठ्यारो जस्तो पनि लाग्ने। र त्यही भएर हामीले त चाहिँ खास गरी अब शिक्षकका राम्रो समाचार नहुने, नराम्रो समाचार त लेख्न पनि छोड्यौँ। धेरै पत्रकारले शिक्षकका समाचार लेख्नुहुन्न। जिल्लामा दुई तिनजना मात्रै शिक्षक हुनुहुन्छ जो हाम्रो समाचार बन्नुहुन्छ, जसले चाहिँ राम्रो व्यवस्थापन गरेको हामीले देख्छौँ, जसले राम्रो पढाएको व्यवस्थापन राम्रो गरेको हामीले देख्छौँ। त्यसबाहेक तपाईँहरू यत्रो अधिकृत स्तरको सरहरू हुनुहुन्छ, लोकसेवा पास गरेर आएको हुनुहुन्छ, यत्रो समाजलाई हाँकिराख्नु भएको छ। अब त्यही भएर तपाईँका समाचार खोज्न पऱ्यो भने त उता राजनीति पार्टीका कार्यक्रमतिर गएर खोज्दा बरु उता भेटिने, त्यहाँदेखि तपाईँको आफ्नै स्कुलमा तपाईँहरूका समाचार नभेटिने, बाहिरी कार्यक्रममा बरु भेटिने, चाहिँ आफ्नै स्कुलमा तपाईँहरूका समाचार नभेट्ने गर्दा तपाईँहरू हामी एकदमै नजिक हुनुपर्ने सम्बन्ध टाढा टाढा भएको छ। यत्रो सरहरू यहाँ आउनुभयो, धेरै सरलाई त मैले चिनेको पनि होइन है, चिन्न जरुरी त छैन, तपाईँहरू चिनिन जरुरी पनि छैन, तर पेसाका कारणले हामीले चिन्नु पर्थ्यो, तपाईँहरू हाम्रो समाचार बन्नु पर्थ्यो, तपाईँहरूले राम्रो गरेका कुरा हामीले समाजमा देखाउनु पर्थ्यो, त्यो भएन। त्यसमा चाहिँ हाम्रो पनि कमजोरी हुनसक्छ, हामी पनि सरहरूसित गएनौँ कि अलि राम्रो भएको त खै युट्युबहरू अब हामी खोज्दै हिँडिराखेका छौँ, हामी पनि जान्थ्यौँ कि हाम्रा कमजोरी पनि हुन सक्छन्, तर तपाईँहरूका कमजोरी बढी छन् भन्ने चाहिँ मलाई लाग्छ। एउटा कुन देशको घटना हो थाहा भएन, यदि चाहिँ देश बिगार्ने हो भने शिक्षा नीति बिगार्दा हुन्छ, सरहरूलाई बिगार्दा हुन्छ भन्ने छ। देश बिगार्नलाई अरू केही गर्नु पर्दैन, बम हान्न पनि पर्दैन। शिक्षण पद्धति राम्रो भएन भने, विद्यार्थीहरू राम्रो उत्पादन भएनन् भने र विद्यार्थी उत्पादन गर्ने सरहरू पनि गुणस्तरका भएनन् भने त्यो देश आफै बिग्रिन्छ। त्यहाँ केही गर्नु पनि पर्दैन, बम हान्न पनि पर्दैन। अहिले यो के अरे रकेट लन्चर के के भन्छन्, यो केही पनि हान्नु पर्दैन। र तपाईँले राम्ररी अध्यापन गराउनु भएन र विद्यार्थीले राम्ररी सिकेनन् भने त्यो देश बिग्रियो। अब यसो हेर्दाखेरि देश बनाउने कि बिगार्ने जिम्मा त तपाईँहरूको हातमा रहेछ है, हाम्रो हातमा त होइन। देश बनाउने कि बिगार्ने तपाईँहरूको हातमा छ भने देश बिगार्नेतिर जानुभयो भने तपाईँ एउटा ठुलो शैक्षिक अपराधी हो। तपाईँ शिक्षक मात्रै होइन, तपाईँ गुरु अँध्यारोबाट उज्यालोतिर ल्याउने होइन, तपाईँहरू एउटा अपराधीको रूपमा गनिनुहुन्छ। अब अपराधी बन्ने कि तपाईँहरू चाहिँ गुरु बन्ने, तपाईँ राम्रो बन्ने कि नराम्रो बन्ने त यो अब यस्ता मन्त्रालयले लौ राम्ररी पढायो सरहरू भन्नुपर्ने जरुरी किन आयो?
नेपाल शिक्षक महासङ्घ गुल्मीका अध्यक्ष हिरा सिंह सराङकोलीज्यूलाई व्यासपीठ।
धन्यवाद कार्यक्रम सञ्चालक केशव प्राजुरी सर। सामुदायिक विद्यालयहरूमा गणित विषय र विज्ञान विषयको नतिजा सुधार अभिमुखीकरण कार्यक्रमका प्रमुख अतिथि जिल्ला विकास समन्वय समितिका संयोजकज्यू, प्रमुखज्यू, पत्रकार महासङ्घका अध्यक्षज्यू, विभिन्न विद्यालयबाट पाल्नुहुने आदरणीय गुरुहरू, सहकर्मी शिक्षक साथीहरू, नेपाल शिक्षक महासङ्घ गुल्मीको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। नमस्कार। आज हामीहरू अत्यन्तै महत्त्वपूर्ण कार्यक्रममा छौँ। मलाई अत्यन्तै महत्त्वपूर्ण लागेको छ यो कार्यक्रम। यो वास्तवमा चाहिँ सामुदायिक विद्यालयमा हामीहरू जुन गणित विषय र विज्ञान विषय अध्यापन गराइरहेका छौँ, यो विषयको नतिजा अन्य विषयको तुलनामा अलिकति कमी मात्र देखिएको हो, ज्यादै कमजोर होइन। हामी गुल्मी जिल्लामा दावाका साथ भन्न सक्छौँ कि केही दुई चार विद्यालयहरूमा त्यस्तो होला समस्या, नत्र भने यो सुधारोन्मुख छ, त्यति दयनीय स्थिति छैन। प्रदेशको स्तरमा हेर्दाखेरि पनि टेन्टेटिभली हाम्रो गणित र विज्ञान विषयको नतिजामा 40% सबैभन्दा बढी सुधार भएको देखिएको छ। यसलाई पनि हामीले मान्नुपर्ने हुन्छ। र वास्तवमा चाहिँ अब हामीहरूको यो गणित र विज्ञान विषयको यो टेक्निकल कुरा गर्न चाहन्छु म चाहिँ। यो विषय के छ भने यो अलिकति टेक्निकल सब्जेक्ट हो। यो अरू विषय जस्तो चाहिँ बाटा कसैले पढ्दै गरेर सुनेको आधारमा, एकचोटि सरले आएर सर भनेको आधारमा यो विषय चाहिँ माइन्डमा छिर्ने विषय होइन। यो टेक्निकल सब्जेक्ट हो र यो जो कसैले पनि पढ्न अलिकति गाह्रो हुन्छ। यो टेक्निकल माइन्ड भएको मान्छेले मात्रै गणित विषय पढ्न सक्छ, गणित विज्ञान विषय पढ्न सक्छ, यस्तो विषय हो यो चाहिँ। त्यस कारणले अहिले हामीहरूको यो के छ भन्दाखेरि यो 10 क्लासमा 9-10 क्लासतिर आइपुग्दाखेरि विद्यार्थीहरूको यो गणित र विज्ञान विषयमा चाहिँ अलिकति कमजोर हुनुको कारण के हो त भन्दाखेरि हामीहरूको फाउन्डेसन राम्रो नभएर हो। जग बलियो छैन, जग बलियो नभएपछि छाना कसरी बलियो हुन्छ? मैले हिजो यो कार्यक्रम हुँदै गर्दाखेरि मैले फेसबुकमा धेरै स्ट्याटसहरू हेरेको थिएँ, जगमा राम्रो मसला नहाल्ने अनि छानामा चाहिँ राम्रो रङ लगाएर होइन, अनि सिमेन्ट लगाएर फुल रोपेर चाहिँ हुन्छ भन्ने कुराहरू पनि आइरहेको थियो। हो, वास्तवमा चाहिँ जग फाउन्डेसन चाहिँ ठिक छैन। प्राइमेरी लेभलमा, तत्कालीनको प्राइमेरी लेभलमा कक्षा 5 सम्म जुन प्राथमिक तह छ त्यो तहमा पढाउने शिक्षकहरू, प्राथमिक तहमा नियुक्त हुने शिक्षकले सबै विषय पढाउनुपर्छ। अङ्ग्रेजी पनि त्यसैले पढाउनुपर्छ, विज्ञान त्यसैले पढाउनु, गणित त्यसैले पढाउनुपर्छ, नेपाली त्यसैले पढाउनु, सबै विषयहरू त्यसैले पढाउनुपर्छ। कोही टिचरले चाहिँ विज्ञान र चाहिँ गणितको चाहिँ आधार नभएको टिचरले पनि फाउन्डेसन उसको थाहा छैन, त्यस्तो मान्छेले पनि गणित पढाउनुपर्छ। छु कि म्याथमेटिक्स पढाइरहेको बेलामा चाहिँ होइन 1 + 1 2, 2 1 जा 2, 2 2 जा 4 भनेर घोकाएको घोकाइ घोकाएको गऱ्यो। टिचर उफ्रैको उफ्रै छ, कराएको कराइ छ, तर विद्यार्थीले जुन रूपमा चाहिँ सिक्नुपर्ने, जुन रूपमा शैक्षिक सामग्रीहरू प्रयोग गरेर शैक्षिक सामग्रीको हिसाबले खेल्दै हैन, जुन रुचिका साथ विद्यार्थीहरूले म्याथमेटिक्स सिक्न पर्ने हो, विज्ञान सिक्न पर्ने, त्यो सिक्नै पाएको छैन। टिचरले जबरजस्ती घोकाइरहेछ। त्यो कसरी चाहिँ गणित विषयलाई, विज्ञान विषयलाई व्यवहारिक दैनिक जीवनका समस्याहरूसँग जोडिएर खेल्दै रमाउँदै हैन रुचिकर बनाउन सकिरहेकै छैन। अनि त्यहाँबाट विद्यार्थी कसरी चाहिँ गणितमा पास हुन्छ? एकमा फेल भयो, कक्षा उन्नति चढाए, दुईमा फेल हुन्छ, तिनमा हुँदै गएर 9-10 क्लासमा आइपुग्दाखेरि अब 8-9 वर्ष विद्यार्थी फेल भएको विद्यार्थी, गणित विषयमा फेल भएको विद्यार्थी एसईई परीक्षामा कसरी पास हुन्छ? त्यो त हामी माध्यमिक तहमा पढाउने शिक्षकहरूसँग कुनै जादुको छडी त छैन, हैन? त्यस कारण समस्या यहाँनिर छ, हैन? यो फाउन्डेसनै यसको क्लियर हुनुपर्छ। अनि अर्को कुरा चाहिँ नवराज सरले भन्नुभयो, यो घुस भन्नुभयो, तर मलाई चाहिँ साह्रै दुःख लाग्यो, यो घुस होइन, हैन? नेपाल सरकारले शिक्षा सामाजिक तथा हैन सामाजिक विकास मन्त्रालयले यो भई रिजल्ट सुधार उन्मुख छ, रिजल्ट राम्रो भइरहेको छ, अझै यसलाई सुनमा सुगन्ध कसरी हैन बनाउने, यसलाई अझै सुधार अझै गर्दै अझै किन अगाडि नबढाउने, अझै केही प्रयास गरिन्छ कि, गर्न सकिन्छ कि भनेर चाहिँ मन्त्रालयले लिएको यो महत्त्वपूर्ण एकदमै राम्रो योजना हो। यसमा हामी चाहिँ आभार व्यक्त गर्छौँ। तर यो घुस होइन, हैन? यो मन्त्रालयले अझै हाम्रो 5 नम्बर प्रदेशको गणित र विज्ञानको चाहिँ नतिजालाई चाहिँ राम्रो बनाउन सकिन्छ, हैन? अझै राम्रो बनाउन सकिन्छ। सरहरू लाग्नुहोस्, तपाईँहरूलाई केही इन्सेन्टिभ हामीले सरकारको तर्फबाट केही दिन्छौँ, दुखेसो दिन्छौँ, तपाईँहरूले कोसिस गर्नुहोस्, सानो मेहनतले पनि हैन रिजल्टमा चाहिँ अपेक्षाकृत सुधार ल्याउन सकिन्छ भनेर चाहिँ एउटा ल्याएको यो महत्त्वपूर्ण योजना हो। यसमा हामीले स्वागत गर्नुपर्छ। र मन्त्रीज्यूले चाहिँ हाम्रो सामाजिक विकास मन्त्रीज्यू जुन संयोजक भयो कार्यक्रम छ, हाम्रै जिल्लाको मन्त्री हुनुहुन्छ, हैन? उहाँले यो चाहिँ जुन शैक्षिक यो विज्ञान र गणित विषयको नतिजा सुधारमा चाहिँ लिएको यो प्लानिङ हो, यसमा हामीहरूले चाहिँ सहयोग गर्नुपर्छ। उहाँले राम्रो कार्यक्रम ल्याउनु भएको छ, यो चाहिँ ज्यादै हैन राम्रो चाहिँ तर्कसङ्गत छ। त्यस कारणले गर्दा हामीहरूले कसरी नतिजा अझै हामीले सुधार गरिरहेका छौँ, हामीले नपढाएर बसेको होइन लक्ष्मण सर, हामीले पढाइरहेका छौँ, हामीले ट्युसन एक्स्ट्रा क्लासहरू पनि हामीले लो कस्टमा पढाइरहेका छौँ, हैन? न्यूनतम ज्यालामा हामीले पढाइरहेका छौँ। हामी बोर्डिङमा जस्तो त्यस्तो चर्को चर्को फी लिएर चाहिँ एउटै विषयको 1000, 2000, 1500 त्यस्तो पैसा लिएका छैनौँ हामीले। सामान्य स्तरमा मैले मेरो विद्यालयमा त केशव सर यहीँ हुनुहुन्छ, हामीले त 200 250 रुपियाँमा अहिलेको स्थितिमा प्रति विषय चाहिँ एक एक घन्टा पढाएर चाहिँ त्यति 200-250 पढाइरहेका छौँ, न्यूनतम लो कस्टमा पढाइरहेका छौँ। हामी कोसिस गरिरहेका छौँ, हैन? तपाईँहरूले पनि पढाइरहनु भएको छ, सरहरूले पनि पढाइरहनु भएको छ, एक्स्ट्रा क्लास बिहानै 6 देखि 9 बजीसम्म गरिरहेका छौँ। तर यहाँनिर एउटा पक्ष के छ भन्दाखेरि सर, हामीले चाहिँ बुझ्नुपर्ने कुराहरू चाहिँ यहाँ नवराज सर हिँडिसक्नु हो, के छ भन्दाखेरि यो शैक्षिक गुणस्तर अभिवृद्धि गर्नको लागि तिनवटा पक्षको मिले महत्त्व हुन जरुरी छ। उदाहरणको पनि तिनवटा चाहिँ खुट्टाहरू हुन्छ, त्यो एउटा खुट्टा बिग्रियो भने दुईवटा खुट्टाले मात्रै बस्न सक्दैन। अहिले हामीहरू यति कोसिस गरिरहेका छौँ कि हामीहरू अहिले स्थानीय जुन सरकारको गठन भइसकेपछि स्थानीय सरकारले हामीहरूमाथि नै बढी प्रेसर दिइरहेको छ। सबैभन्दा बढी चेपामा छ भने टिचर छ बढी। टिचरले पढाएन, राजनीति गरो, बिहा गर्दैन हिँडो, घाँस काट्नको खसी बोका खरिद गर्न हिँडो, के गर्न हिँडो, के गर्न हिँडो भनेर अनेक किसिमका चार्जहरू छन्। गाउँमा को छ मान्छे? शिक्षक बाहेक अरू सचेत मान्छे को छ? युवा ल भन्नुहोस्, लक्ष्मण सर यहीँ हुनुहुन्छ, डिभिजन प्रमुख यहीँ हुनुहुन्छ, टिचरले नगरेर कसले गर्ने? समाजमा सबै पढलेखा व्यक्तिहरू चाहिँ काठमाडौँ, बुटोल, अनि भएन भने अस्ट्रेलिया, अमेरिका, बेलायत, साउदी, कतार, दुबई। गाउँमा मलाम जाने मान्छे छैन, लास घरमा पडिरहेको छ। के गर्नु त? टिचरले भयो भने त उठाउनु पऱ्यो नि त लासलाई त। समस्या छ नि, बुढाखाडा, केटाकेटी, हजुरबा हजुरआमा बाहेक गाउँमा कोही मान्छे। टिचरले नगरेर चाहिँ सामाजिक विकासका कुराहरू, सामाजिक न्यायका कुराहरू टिचरले नगरेर कसले गर्ने हो? टिचरले चाहिँ आफ्नो 10 to 4 चाहिँ ड्युटी निभाउनुपर्छ। टिचरले आफ्नो विद्यालयमा गएर चाहिँ काम गर्नुपर्छ। हामीहरू चाहिँ त्यो कुराबाट चुकियो भने हामी त्यो हाम्रो गैर जिम्मेवारीपन हो। तर पनि सामाजिक न्यायका कुराहरू, सामाजिक क्षेत्रका कुराहरूलाई हामीले टिचरले नहेरेर कसले हेर्छ त? समाजमा हामी जतिको चाहिँ पढलेखा बाहेक अरू व्यक्ति को छ? हामीले नगर्ने त्यो समाजको चाहिँ विकास हुन्छ? हुँदैन नि। यो कुरा पनि छ। त्यस कारण टिचरलाई मात्रै बढी दोष दिनु पनि राम्रो होइन।
तर मैले एउटा कुरा के भन्दाखेरि अहिले उदाहरणको कुरा गर्थेँ, तिनवटा पक्षको कुरा छ, एउटा अभिभावक, एउटा विद्यार्थी, एउटा शिक्षक। यस्तो अहिलेको विद्यार्थीमा यस्तो ट्रेन्ड आएको छ कि विद्यार्थीले पढ्दै पढ्दैन, पटक्कै पढ्दैन, पढ्ने सेन्सै छैन विद्यार्थी, पढ्दै पढ्दैन विद्यार्थी। कति कोसिस गरिरहेको छ हामीले, बाबु पढ, यो ग्रेड चाहिँ राम्रो आएन भने तिम्रो भविष्यमा र 11, 12 चाहिँ राम्रो विषय पढ्न पाउँदैनौ, राम्रो विषय नपढिसकेपछि तिमीले होइन लोकसेवा आयोगमा, शिक्षक सेवा आयोगमा, सरकारी सेवामा छिर्न मिल्दैन, विभिन्न चाहिँ बैङ्किङ क्षेत्रहरूमा, वित्तीय संस्थाहरूमा जान मिल्दैन होइन। तिमीहरूले चाहिँ राम्रो ग्रेड नलिइसकेपछि राम्रो विषय पढ्न पाउनु, राम्रो विषय बजारमा बिक्ने विषय पढेनौ भने तिमीहरूले पढेको अर्थ के छ? जुन विषयहरू बजारमा बिक्न सक्दैन, बजारमा चाहिँ बिगाएर भोलि हामीले आय आर्जनको क्षेत्रमा हामीले पढेको कुरा लगाउन सकिन्न भने तिमीले पढेको के अर्थ हुन्छ? त्यस कारणले तिमीहरूले राम्रो पढ्न पर्यो भनेर हामीले दिन प्रतिदिन कोसिस गरिरहेका छौँ। अनि विद्यार्थीहरू चाहिँ ले पटक्कै पढेको छैन। विद्यार्थीले के सामुदायिक विद्यालयमा कस्ता विद्यार्थीहरू छन् भन्दाखेरि पढेर के हुन्छ, किन पढ्ने, पढेर के हुन्छ, मैले पढिसकेपछि भविष्यमा के गर्छु भन्ने भिजनै नभएको विद्यार्थीहरू धेरै सामुदायिक विद्यालयमा छ। हामीहरू तैपनि हामीले कोसिस गरिरहेका छौँ विद्यार्थीहरूलाई चाहिँ सिकाउनको लागि होइन, शैक्षिक गुणस्तर अभिवृद्धि गर्नको लागि हामीले कोसिस गरिरहेका छौँ। तर विद्यार्थीहरूको सोच के छ भन्दाखेरि कहिले होइन 8 पास गरेला अथवा 10 पास गरेला भर्ती हुम्ला अथवा कहिले विदेशमा जाम्ला, कोही होइन देशमा जाम्ला भन्ने चाहिँ सोच मात्रै भएको विद्यार्थीहरू छ। धेरै बोर्डिङ अलिकति चाहिँ भिजन भएको, अलिकति आर्थिक हैसियत भएको विद्यार्थीहरू चाहिँ धेरै बोर्डिङमा चाहिँ गइरहेको छ। यो कारणले गर्दाखेरि हामीहरूलाई चाहिँ समस्या देखा परिरहेको छ। र धेरै कुराहरू चाहिँ अभिभावक पनि अलिकति सचेत हुनु जरुरी छ। अहिले हामीहरूको गाउँघरमा चाहिँ तपाईँहरूको अब हामीहरूको समुदायमा कस्तो अभिभावकहरू छ भन्दाखेरि होइन, पढेर के हुन्छ, मेरो छोरीछोरीले पढ्नुपर्छ, पढेर चाहिँ के हुन्छ, यो पढेर कुन क्षेत्रमा जान्छ भन्ने कुरै नै चासो नै राखिदिन सकिरहेको छैन अभिभावकले। अभिभावकलाई पनि यो जानकारी दिलाउनु जरुरी छ, जानकारी गराउनु जरुरी छ, अभिभावकलाई पनि सचेत गराउनु जरुरी छ। त्यस कारणले गर्दाखेरि हामी टिचरले तिनवटा पक्षमा लगाएर दुईवटा पक्ष पेसिभ छ, विद्यार्थी घर जान्छ, खालि मोबाइल खेलाउँछ, टिभी हेर्छ होइन, अन्य गतिविधिमा लाग्छ, पठन पाठनमा कुरै छैन। अनि अभिभावकलाई चाहिँ पढ्नुपर्छ भन्ने चासै छैन होइन, मेरो छोरीछोरीले पढ्नुपर्छ, राम्रो हुनुपर्छ, मेरो विद्यार्थी चाहिँ भविष्यको चाहिँ होइन एउटा डक्टर इन्जिनियर बन्नुपर्छ, अधिकृत बन्नुपर्छ, टिचर बन्नुपर्छ भन्ने सोचै छैन, त्यतापट्टि लागेकै छैन, अभिभावकमा चेतनाको स्तरै उठ्न सकिरहेको छैन। अनि एउटा पक्षी टिचर बिहानदेखि खाइ नखाइ चाहिँ विद्यार्थीलाई भएर मात्र लाएर कसरी हुन्छ? टिचर त हामी लागेकै छौँ, हामी त अहिले पछिल्लो समयमा त अब होइन विगत केही वर्ष अगाडि त्यस्तो समस्याहरू थियो होला, तर अहिले गुल्मी जिल्लामा त्यस्तो हाम्रो जिल्लाको सन्दर्भमा छैन। टिचरहरूले चाहिँ र काफी मिहिनेत गर्नुभएको छ होइन, हामी गरिरहेका छौँ र पनि यो रिजल्ट चाहिँ हामीले सोचे अनुसारको चाहिँ सुधार हुन सकिरहेको छैन। त्यस कारणले गर्दाखेरि हामीहरूले पनि यो चिन्ता गरिरहेका छौँ। हामीले हाम्रो पेसागत फोरमहरू पनि यसको विषयमा छलफल भइरहेको छ, कसरी हामीले शैक्षिक गुणस्तर अभिवृद्धि गर्ने र विशेष गरी म्याथ इङ्ग्लिस साइन्सको चाहिँ रिजल्टलाई चाहिँ हामीले कसरी बलियो बनाउने, मजबुत बनाउने, अरू जिल्लाको तुलनामा राम्रो बनाउने र यहाँबाट शैक्षिक गुणस्तर अभिवृद्धि गर्ने भन्ने सोचमा हामी छौँ। र वास्तवमा मैले एउटा उदाहरण दिन चाहन्छु, हामी गुल्मी जिल्लामा चाहिँ हामी त्यति कमजोर छैनौँ। नेपाल सरकारको धेरै ठाउँहरूमा हेर्ने शाखा अधिकारी, उपसचिवहरू, सचिवहरू हेर्ने हो भने गुल्मी जिल्लामा का मानिसहरू छन्। हामीले चाहिँ नराम्रो पढाएर हो मन्त्रालयमा त्यत्रो त्यत्रो कर्मचारी उस शाखा अधिकृत अहिले कति सय शाखा अधिकृत खोलेकोमा चाहिँ 50% भन्दा बढी त गुल्मी जिल्लाकै निकालेछ। अहिले स्थानीय तहको हेर्नु त पाँचौँ तहको होइन बुटोलबाट निकालेको, सुब्बाको, खरदारको चाहिँ दुई तिहाई रिजल्ट त गुल्मीको मात्रै छ। हामीले नराम्रो पढाएर हो, राम्रो पढाएका छौँ हामीले चाहिँ, त्यत्रो मेन पावर हामीले उत्पादन गरिरहेका छौँ। यो पत्रकारजीले त्यो कुराहरू बुझ्नुपर्छ, एनालाइसिस गर्नुपर्छ, कहाँको मान्छेले निकालिरहेको छ। नेपालको निजामती चाहिँ सङ्गठनमा चाहिँ गुल्मीको कब्जा नै छ, अनि शैक्षिक क्षेत्रमा त्यस्तै कब्जा छ होइन। त्यस कारणले गर्दाखेरि हामीले कोसिस गरिरहेका छौँ। हामीहरू वास्तवमा चाहिँ हामीले कोसिस गर्नुपर्छ, हामी सरहरू सबैलाई लागिरहेका छौँ, हामीले कोसिस गर्नुपर्छ, यो कार्यक्रमलाई हामीले सफल बनाउनुपर्छ भन्ने चाहिँ मैले यो हाम्रो महासङ्घको तर्फबाट मैले यो मत राख्न चाहन्छु। र यो वास्तवमा चाहिँ यो चाहिँ राम्रो कार्यक्रम हो। हामीहरूले चाहिँ थोरै भए पनि इन्सेन्टिभ, यो इन्सेन्टिभ के को लागि दिएको हो जस्तो लाग्छ मलाई भने, जस्तो हाम्रो अलिकति ग्रामीण क्षेत्रमा विद्यार्थीहरू चाहिँ आर्थिक अवस्था कमजोर छ, चाहेर पनि विद्यार्थीहरू ट्युसन पढ्न सकिरहेको छैन। हामीहरूले पनि एक दुईजनालाई त सरहरू हामीले सित्तैमा पढाउला, सबैलाई त हामीले त सित्तैमा त पढाउन सक्दैनौँ। हामीले पनि सर्टिफिकेट चाहिँ दुःख गरेर मिहिनेत गरेर टाउकाको रौँ झारेर चाहिँ पढेको, आयो पास गरेर आएको होइन, केही दुई चारजना आर्थिक अवस्था कमजोर भएको मान्छेलाई हामी त्यही पनि पढाउँला, तर सबैलाई त सक्दैन नि। तर त्यो इन्सेन्टिभ दिएको सरकारले किन भन्दाखेरि त्यस्तो गरिब विद्यार्थीहरूलाई पनि यो सहयोग होस्, होइन, फी तिर्न नसक्ने विद्यार्थीहरूलाई पनि उसले चान्स पाओस् भन्ने हिसाबले चाहिँ मन्त्रालयले यो कार्यक्रम लिएको जस्तो मलाई लाग्छ। यो कार्यक्रमको चाहिँ एकदम स्वागत योग्य छ र यसमा हामीहरूले चाहिँ यो कार्यक्रमलाई चाहिँ प्रभावकारी रूपमा चाहिँ कार्यान्वयन गरेर रिजल्ट हाम्रो सामुदायिक विद्यालयको रिजल्ट चाहिँ अपेक्षाकृत यो 2076 को एसईमा चाहिँ सुधार गर्ने चाहिँ प्रतिबद्धता महासङ्घको तर्फबाट मैले व्यक्त गर्न चाहन्छु र सबै सरहरूले यसलाई हामीहरू सबै मिलेर लागौँ, कोसिस गरौँ, यो कार्यक्रमलाई सफल बनाऊँ। र यो कार्यक्रममा जुन अभिमुखी कार्यक्रममा चाहिँ शिक्षक महासङ्घ गुल्मीलाई चाहिँ पनि आमन्त्रण गरेर चाहिँ आफ्नो कुराहरू राख्ने चाहिँ अवसर दिनुभएकोमा आयोजकलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले धेरै बोलेँ कि यसको लागि क्षमा चाहन्छु र मेरो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
शिक्षक त एकदम 100% 100% ठिक छ, तर चाहिँ अरू अरू पक्ष चाहिँ पेसी भएको कारण यस्तो भयो भन्ने कुरा आउँछ। त मलाई के लागिरहेको छ भन्दाखेरि न त हाम्रो नवराजीले भने जस्तो हो, न त हाम्रो अध्यक्षज्यूले भने जस्तो हो। हामी मुख्यतया शिक्षाको गुणस्तर सुधार गर्ने कुरामा सरकारवाला धेरै पक्षहरूको भूमिका रहन्छ, अभिभावकको रहन्छ, शिक्षकको रहन्छ, शिक्षा नीतिको रहन्छ, अरू भौतिक पूर्वाधारको भवनको रहन्छ र अरू वातावरणको परिस्थितिको रहन्छ। तर मुख्य भूमिका चाहिँ सम्बन्धित शिक्षककै हुन्छ भन्ने मलाई चाहिँ त्यस्तो लाग्छ, मलाई त्यता विश्वास छ। मैले पढ्दाखेरि पनि के थियो भन्दाखेरि त्यो मलाई म्याथ पढाउने सरले असाध्यै राम्रोसँग पढाउनुहुन्थ्यो र मलाई म्याथ चाहिँ आउँथ्यो धेरै। अङ्ग्रेजी पढाउने सरले चाहिँ त्यति राम्रो ध्यान दिएर पढाउनुहुन्न थियो, जसले गर्दाखेरि म अङ्ग्रेजीमा कमजोर थिएँ। त्यो मेरो दिमागमा छ अहिले पनि। अहिले यो सबै परिस्थितिलाई हेर्दाखेरि पनि धेरै मेहनत शिक्षक साथीहरूले गर्नुभयो भने नतिजा राम्रो आउन सक्छ। यद्यपि यसो भनिरहँदा मैले फेरि अरूको केही भूमिकै छैन, तपाईँहरूकै मात्रै छ भन्ने कुरा होइन। मुख्य भूमिका शिक्षक साथीहरूको हुन्छ। त्यही भएर अब अहिले हामीले साथीहरूले बोल्दा अभिव्यक्त गर्दा पनि यो एकदम निरपेक्ष भएर गर्दा राम्रो हुँदैन भन्ने मलाई लाग्छ। यहाँका चाहिँ उपलब्धिहरू चाहिँ हामीले गर्दा हो भन्ने, अनि बिग्रेको चाहिँ अभिभावक र विद्यार्थीलाई लगाइदिएर हुन्छ र यहाँ चाहिँ यहाँका कर्मचारीहरू धेरै कर्मचारी हुने, गुणस्तर राम्रो हुने, अरू जिल्लाको भन्दा राम्रो हुने कुरा हामीले गरेर हो भनेर भन्ने, अनि फेरि बिग्रेको जति चाहिँ विद्यार्थी र अभिभावकले चाहिँ बिगारेर हो, पेसी भएर हो भन्ने कुरातिर लागियो भने हामी लक्ष्यमा पुग्न सक्दैनौँ। त्यस कारण अहिले हामीलाई मलाई लागिरहेको यो जुन मन्त्रालयले, सामाजिक विकास मन्त्रालयले यो कार्यक्रम ल्यायो, यो असाध्यै राम्रो कार्यक्रम छ। यद्यपि यसका पनि नकारात्मक कुराहरू पनि होलान्, सबै 100% त सबै कुरा ठिक हुन सक्दैन। तैपनि अब अहिले हामीले चाहिँ खास गरी गणित र विज्ञानमा एसईको नतिजा चाहिँ सुधार्न कि थोरै भए पनि एक महिना डेढ महिनाको अवधिमा पनि केही मेहनत गरौँ, सबै मिलौँ र मेहनत गरेर केही रिजल्ट राम्रो ल्याउन सकिन्छ कि भनेर एउटा यो परीक्षणको रूपमा चाहिँ आएको कार्यक्रम हो। यसले पनि सार्थक रूप दिन सकिन्छ। यसमा मैले साथीहरूलाई अनुरोध गर्न चाहन्छु कि अब हामी पनि अनुगमनको सन्दर्भमा सरहरूलाई हामी तपाईँहरूको निरीक्षण गर्न मात्रै होइन कि तपाईँहरूलाई सहयोग गर्नका लागि पनि हामी विभिन्न स्कुलहरूमा हामी पनि आउँछौँ, हामी विभिन्न चरणमा चाहिँ आउनेछौँ। यसमा प्रहरू पनि सामेल गर्दा यो कहिलेकाहीँ कुनै मिटिङमा राम्रो हुन्थ्यो होला, किनभने त्यहाँ व्यवस्थापनको कुरा प्रसित पनि गाँसिन्छ, तपाईँहरूलाई मात्रै गर्नुहोस् भनेर पनि अप्ठ्यारो हुन्छ होला। त्यो पाटो स्थानीय सरकार, त्यो विद्यालयको व्यवस्थापन समिति, प्रको पनि भूमिका हुने भएको हुनाले त्यसतर्फ पनि हामीले सहजीकरण समन्वय चाहिँ गर्छौँ। र तपाईँहरूले यो अवधिलाई अलि अरू समयभन्दा अलि अलि महत्त्व दिएर, अलि मेहनत गरेर, अलि अलि परिश्रम साथ चाहिँ गर्नुभयो भने रिजल्ट राम्रो आउला। यद्यपि गुल्मीमा अरू जिल्लाको तुलनामा राम्रो छ, तर यसलाई अझै सुधार गर्नुपर्ने, अझै सुधार गर्दा राम्रो हुन्छ भनेर नै यो कार्यक्रम आएको छ। यसलाई सफल गराउने कि असफल गराउने मुख्य दायित्व पनि तपाईँहरूमै रहन्छ कि भोलि आएर विद्यार्थी आएनन्, अब विद्यार्थी पढेनन्, त्यसकारण रिजल्ट राम्रो आएन भनेर फेरि आगामी वर्ष अर्कोचोटि 2 महिनापछि समीक्षा गर्नभन्दा त्यसका अरू कारणहरू के हुन्छन् त्यो पनि खोतलौँ। तर मुख्य रूपमा जस्तै 1 घन्टा पढाउन पर्नेमा एकै घन्टा पढाउँ, 5 मिनट ढिला जाने, 5 मिनट छिटो निस्कने, अथवा टेलिफोन फोन आयो भने फेरि फोन लिएर बाहिर निस्कने, एकछिन पढाऊ है भाइ हो भन्ने, त्यस्तो ढङ्गले चाहिँ हामीले अरू कक्षा चलाएका छौँ। त्यसरी चलाइयो भने राम्रो हुँदैन।
यद्यपि तपाईँहरूले अघि तालीसाली पनि लाउनुभयो आदि इत्यादि गर्नुभयो, तपाईँहरूले यिनी कुरा गर्दाखेरि पनि नमिठो होला, म बाहिर निस्किसकेपछि फेरि यो कति उपदेश दिएको भन्ने कुरा पनि भन्नु होला सरहरूले। तर के भने हामीले नगरेर अब अरूले गरिदिने स्थिति चाहिँ बनेन कि। त्यस कारण सुधारौँ हाम्रो आफू जुन पेसामा थोरै धेरै भए पनि चाहिँ पारिश्रमिक पाइएको छ, त्यो पारिश्रमिकबाट चाहिँ आफ्नो परिवार पालिएको छ, आफू पालिएको छ, त्यो एउटा संस्था हो, हाम्रो पेसा हो, त्यसलाई राम्रो गराइयो, सम्वर्धन गरियो त्यो पेसाको भने हामी पनि ठिक भएको मानिन्छ। नत्र अब शिक्षकहरूले गर्नु भएन भन्ने कुरा सुन्दाखेरि पनि नमिठो त लाग्छ, र त्यसमा हामी पनि केही कमजोरी छ कि भनेर सजग भएर सतर्कतापूर्वक चाहिँ यहाँहरूले अगाडि बढ्नुहोस्। म यहाँहरूलाई शुभकामना दिन्छु। यो कार्यक्रम पनि सफल गराउने कुरामा मैले दोहोऱ्याएर भन्छु कि यहाँहरूकै नै महत्त्वपूर्ण भूमिका हुन्छ। तपाईँहरूले एकदम उच्च मनोबलका साथ थोरै के भने यो कसरी होला र हो सरले भने जस्तो कुनै विद्यार्थी चाहिँ एक कक्षादेखि 9 कक्षासम्म चाहिँ अङ्ग्रेजी र गणितमा पासै नभइकन फेल भएको भए पनि चाहिँ बिएससी परीक्षा दिन्छ कि उसले। दुई विषयसम्म फेल भएको विद्यार्थीलाई कक्षा चढाउने हाम्रो नीति यस्तै छ। अन्तखेरि दुई अङ्ग्रेजी र गणितमा अथवा गणित र विज्ञानमा फेल हुँदै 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 जान्छ। त्यसलाई अहिले आएर टुप्पा आएर चाहिँ एसईसीको एक महिना पढाएर यति ठुलो नतिजा नआउला, तर हामीले 40बाट 45 गरौँला, 50 गरौँला, 48 गरौँला, त्यो गराउन सकिन्छ है हामीले कोसिस गरियो भने। गरिब विद्यार्थी पनि पैसा नभएको कारणले ट्युसन पढ्न नपाउने अवस्थामा थोरै उसले अलिकता सहजीकरण गरिदिँदा पनि हुन्छ कि भनेर गरिएको छ। मैले त यो सामाजिक विकास मन्त्रालयलाई पनि विभिन्न फोरमहरूमा हामी छलफलमा पनि कुरा त गरेको हो, तर अब यो गत वर्ष अलि आलोचित पनि भएको थियो कि 1 लाख, 1.5 लाख, 50,000का चाहिँ मर्मतका योजना बाँडेर सामाजिक विकास मन्त्रालय बस्ने कसरी यो नतिजा सुधारका कुरा चाहिँ भाषण मात्रै हुन्छ भनेर आलोचित पनि भएको थियो मन्त्रालय। अहिले यो नतिजा सुधार्ने गरी, गुणस्तर सुधार्ने गरी योजनाहरू आएको छ, त्यो हिजो दोहोरिएका छैनन्। र अब पनि के हो त भन्दाखेरि हाम्रो प्रदेशको मन्त्रालय नियमित बजेटबाट पनि यो मन्त्रालयले यो गुणस्तर सुधारका कार्यक्रमतिर अलिक बढी लक्षित गर्न पर्यो। अब पूर्वाधार बनाउने, भवन बनाउने अरू अरू कार्यालयहरू छन्, गाउँपालिका छन्, नगरपालिका छन्, तिनले पनि आफ्नो बजेटबाट पनि बनाउँछन्। तर यसले गुणस्तर सामाजिक विकास मन्त्रालयले, प्रदेशको मन्त्रालयले गुणस्तर सुधारमा ध्यान दिनुपर्छ। मैले उहाँ सरलाई त भनेको होइन, उहाँ पनि एकजना कर्मचारी हुनुहुन्छ, खटाएर आइयो। यी धेरै अफिस राखेर पनि देखियो पैसा त्यता पनि धेरै खर्च हुन लाग्यो कि। अब शिक्षाका त यसो हेर्छु, स्थानीय तहमा एउटा शिक्षाको अफिस छ, जिल्लामा एउटा सङ्घीय शिक्षाको अफिस छ, फेरि प्रदेशको अर्को पाल्पा र गुल्मी हेर्ने गरी पाल्पा छ। अब सुन्दैछु गुल्मीमा पनि खोल्ने अरे। अब त ती तिनवटा शिक्षा अफिस किन चाहियो त बेकारमा? त्यो पैसा त बरु गुणस्तर सुधारमा खर्च गरे हुन्छ। प्रशासनिक खर्च सङ्घीयताले प्रशासनिक खर्च धेरै गराउने कुराले पनि अप्ठ्यारो भएको छ। यो उहाँको लेभलमा भन्दा पनि मन्त्री सरकारको लेभलमा चाहिँ हामीले विभिन्न चरणमा कुरा गरेका पनि छौँ। यो धेरै धेरै अफिस खोल्ने, धेरै कर्मचारी खटाउने, धेरै प्रशासनिक खर्च गर्ने कुरा भन्दा बरु यो शिक्षाको गुणस्तर विकास गर्नका लागि लगानी गर्ने, लगानी थप्ने, तालिमहरू अलिक बढी दिने, अलिअलि इन्सेन्टिभहरू दिने। मैले अघि पनि कुरा आयो, वास्तवमा यो इन्सेन्टिभै हो क्या, किनभने अब हामीले बोर्डिङ स्कुलमा सुरुदेखि नै ट्युसन पढाइ हुन्छ त, त्यसले त्यहाँ रिजल्ट सुध्रियो त, त्यो हामीले यता पनि सामुदायिक विद्यालयमा पनि किन नगर्ने, त्यो विधि गर्न जरुरी भयो। किनभने 1 घन्टा आधा घन्टाको पढाइले गणित, अङ्ग्रेजी, विज्ञान जस्ता विषयहरू पढाइ पर्याप्त भएन, त्यो कोर्स अनुसारको चाहिँ रिजल्ट निकाल्न सकिएन, त्यसलाई अतिरिक्त समय दिएर पढाउन पर्ने स्थिति बन्यो, त्यो अप्ठ्यारो विषय भएको हुनाले पनि। त्यसकारण यो चाहिँ कोचिङको, यो ट्युसनको व्यवस्था भएको छ। आगामी वर्ष यसलाई अझ परिष्कृत रूपमा चाहिँ आउला, अपेक्षा गरौँ। अहिले आइरहेको कार्यक्रमलाई यसलाई हामीले अलिक ठिक ढङ्गले सदुपयोग गरौँ र साथीहरूलाई म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु कि यो जुन तपाईँहरूलाई जिम्मेवारी दिइएको छ यसलाई इमान्दारीपूर्वक पुरा गर्नुहोला। तपाईँहरूले अरू कुनै बहानामा, बिरामी भएको बहानामा अथवा तपाईँले गर्नुहुन्छ भन्ने त होइन, यता कता देखिन्छ त्यस्तो बिरामी भएको बहानामा अथवा अर्को अरू कुनै केही काम परेको बहानामा, श्रीमती बिरामी भएको बहानामा, श्रीमान बिरामी भएको बहानामा, बच्चा बिरामी भएको बहानामा त्यो 52 दिनभित्र चाहिँ धेरै दिन नजाने, थोरै दिन गएर चाहिँ त्यो थोरै थोरै भएको पनि इन्सेन्टिभ चाहिँ लिने, त्यस्तो चाहिँ यहाँहरू यत्रो यति धेरै पढे लेखेको साथीहरू हुनुहुन्छ, तपाईँहरूले गर्नुहुने छैन।
भन्ने मैले चाहिँ आशा गरेको छु। यसतर्फ यहाँहरूलाई सजग पनि गराउँछु र हामी अनुगमनको सन्दर्भमा आउँदा यी कुराहरू पनि हेर्नेछौँ। यहाँहरूले चाहिँ पढाउने समयमा पढाइदिनु होला। म यही आग्रह गर्दै यो अभिमुखीकरण कार्यक्रम पनि राम्रोसँग जुन उद्देश्यका साथ आयोजना गरिएको छ त्यो सफलतापूर्वक चाहिँ सम्पन्न होस्, त्यो उद्देश्य पुरा होस्, यही शुभकामना दिँदै मेरा भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
हामी सम्पूर्ण शिक्षकहरू हामीले
To the point है, टु the point है।
कसम खाएर विद्यार्थीको लागि हामीले गर्छौँ भनेर हामी त्यो पेसामा लागेका हौँ। तर एउटा दुःखको कुराहरू आज हामी अपराधी र घुसको शब्द दुईवटा शब्दहरू आयो, त्यो हाम्रो लागि असाध्यै दुःखको कुरा हो। यदि घुसैको कार्यको कुरा छ भने हामीले यो कार्यक्रममा हामी सहभागी हुँदैन, हामीलाई चाहिँदैन, हामी आफै गर्छौँ, हामीलाई चाहिँदैन। यो पत्रकार महोदयले उहाँले त्यो पैसाहरू उहाँलाई दिनुहोस्, हाम्रो जिम्मेवारी पनि हो, हामीलाई पनि पिर छ, हामीलाई चिन्ता छ। हाम्रो गुल्मी जिल्लाको रिजल्ट हामीले कसरी परिवर्तन गर्दै यहाँसम्म ल्याइपुगेका छौँ, अझै पनि गर्छौँ। हामी शनिबार पनि गएर पढाइरहेका छौँ, गरिरहेका छौँ। त्यो कुरा अनुगमन गर्नुहोस्, हेर्नुहोस्। त्यो कुराहरू मैले भन्न चाहेँ। र यो अलिकति दुःख लाग्दो कुरा, हामी कम्तीमा पनि माध्यमिक द्वितीय स्तरको सरहरू पनि छौँ, कोही तृतीय छौँ, कोही फर्स्ट क्लासका सरहरू पनि होलाौँ। आज एकजना पत्रकारले मञ्च पाइयो भन्दैमा शिक्षकलाई अपमानित शब्द जुन एउटा घुस र अपराधी भन्ने शब्द छ, त्यो प्रति मेरो खेद व्यक्त गर्न चाहन्छु। हस्त, धन्यवाद।
कमसेकम के हो भने यो सामाजिक विकास मन्त्रालयले कमसेकम के भने विद्यार्थीका नतिजाहरू कमजोर भए भन्ने कुरा सबैलाई जगजाहेर भयो। सुधार्ने 52 दिनमा यो के भने खाए खा नखाए घिच भन्ने जस्तो भयो। के भने कमसेकम यसलाई सुधार्नेका टेक्निकहरू हुन्छन् नि, एक दिन अहिले बस्यो खालि औपचारिकतामा मात्रै, कमसेकम गणित विज्ञानको रिजल्ट नसुध्रानको कारण यो हो। यस्ता किसिमका मेथडहरू कक्षा कोठामा गएर प्रस्तुत गर्न सकेमा कमसेकम नतिजा सुध्रिन्थ्यो भन्ने किसिमका कार्यक्रम आएर अलि दिन भएको भए हामीलाई अझ सहज हुन्थ्यो।
आउँछ अब यसपछि आउँछ।
यसपछि त अब अर्को सेसन।
यो जिल्ला समन्वय समितिका प्रमुखज्यू, शिक्षक महासङ्घका अध्यक्षज्यू र शिक्षक साथीहरू र गणित विज्ञानका समस्त शिक्षक साथीहरू, हामी अहिले लामो समय हामी उद्घाटनमा बितायौँ कि भनेका छौँ। त्यो होइन, यो ओरिएन्टेसनकै एउटा पार्ट हो, हामीले सिद्ध्याउँदै पनि गइरहेका छौँ। त्यो कारणले यो साह्रै धेरै भयो र अब ओरिएन्टेसनको पाटो कमजोर हुन्छ कि भन्नेतिर यहाँहरूले चिन्ता गर्नु जरुरी छैन, किनभने यो पनि ओरिएन्टेसनकै एउटा पाटो हो। अनि अब यहाँ कुरा आयो, यहाँहरूले भन्नुभयो, केही शब्दका बारेमा आपत्ति जनाउनु भयो। त्यति आपत्ति जनाइहाल्नु पर्ने पनि छैन र ती कुराहरू भनिहाल्नु पर्ने जरुरी पनि नहुन सक्छ है। यो बिचको कुरा हाम्रा प्रमुख अतिथिज्यूले पनि भनिसक्नु भएको छ र शब्द चयनमा कतै मिस्टेक हुन गएको होला। के हो भन्दा हामीले यथार्थ रूपमा हामीले जागिर खायौँ, जागिर खाएको भनेको ती बच्चाहरूलाई पढाउनैका लागि भनेर हामीले जागिर खाएका छौँ र अहिलेसम्म हामीले त्यसैमा प्रयत्नरत रहँदै आइरहेका छौँ। त्यही काम गर्नैका लागि सरकारले थप इन्सेन्टिभ दिएको हो। तपाईँहरूलाई यो त्यस्तो घुस भन्ने पनि होइन, तपाईँहरूले गर्नु भएन भनेर दिएको पनि होइन, गरिरहनु भएको छ। अझै यसले चाहिँ यति दिएर गर्दाखेरि हाम्रो पर्फर्मेन्स अलिकति बढ्छ कि भनेर चाहिँ हो। अब यो कार्यक्रम ल्याइरहँदाखेरि उहाँले मात्रै होइन, हामीलाई थुप्रै किसिमका अल्झनहरू आइरहेका छन्। सामाजिक विकास मन्त्रालयले त ट्युसन पद्धति, कोचिङ पद्धतिलाई हटाउनु पर्नेमा यसले झन् जगेर्ना गर्यो भनेर पनि हामीसँग आरोप चाहिँ आइरहेका छन्। कतिपय ठाउँबाट हामीलाई चाहिँ यो कार्यक्रममा बोलाइरहँदाखेरि कुनै स्कुलका पढ्नु भएन अथवा पढेर अथवा एउटै स्कुलमा दुई तिनजना होइन, यहाँ त एक्स्ट्रा क्लास पैसा लिएर चलाइरहेको छ, तपाईँले दिएको पैसा फेरि के गर्नुहुन्छ त उहाँहरूले, फेरि पनि उहाँहरूले पैसा पनि उठाउने, तपाईँले दिएको पनि पैसा खाने गर्नुहुन्छ कि भनेर पनि हामीलाई फोन आइसकेका छन् होइन। यसका थुप्रै कुराहरू छन्, तर यसमा स्पष्ट हुनुपर्ने कुरा के हो भन्दा हामी सामाजिक विकास मन्त्रालयले विद्यार्थीहरूको नतिजा जबसम्म गणित र विज्ञान विषयमा बच्चाहरू अलिकति गुणस्तर भएर निस्कँदैन तबसम्म यो प्रदेशको पनि विकास सम्भव छैन, यो राज्यको पनि विकास सम्भव छैन। चाहे व्यवस्था जुनसुकै आओस्, मान्छे जोसुकै आओस्, पात्रो फेरिएला, तर गणित र विज्ञानको विकास बिना प्रविधिको विकास हुँदैन। जबसम्म प्रविधिको विकास हुँदैन तबसम्म देश समुन्नत हुँदैन। त्यो कारणले यो कार्यक्रमलाई लानुपर्छ भन्ने ध्येयका साथ कार्यक्रममा आएको हो र त्यो कार्यक्रमलाई सपोर्ट गर्नका लागि थुप्रै साथीहरूले हाम्रो यस्तै ओरिएन्टेसन कार्यक्रममा पनि भन्नुभयो कि यो मन्त्रालयले नगर्नुपर्ने कार्यक्रम गर्यो भन्ने कुरा पनि आएका हुन्। तर के हो भन्दा यो बिचमा 2 महिनाका बिचमा कुनै त्यस्तो जादुको छडी हुँदैन कि नतिजालाई सुधार गर्ने। यो एक्स्ट्रा क्लास लिएर बाहेक अरू किसिमले हामीले सुधार गर्न सक्ने अवस्था थिएन। त्यही कारणले नै यसको मिनिमम रिक्वायरमेन्ट हामीले के गरेको भन्दा सबै बच्चाको सबै गुणस्तर सुधारेर लान सकिन्छ भन्ने होइन। जो बच्चाहरूलाई थोरै पनि अल्झन छ, थोरै सानातिना कुराहरू उनीहरूले जानेकै कुरालाई व्यवस्थित रूपमा हामीले ट्रिट गर्न सकेका छैनौँ, रिमेडिकल टिचिङ गर्न सकेका छैनौँ। हामीले कोर्स त 10 to 4 मा त हामीले चाहिँ बच्चाको टोटल कोर्स हामीले सिद्ध्याइदिन्छौँ। कोर्स सिद्ध्याउँदाखेरि व्यक्तिगत विभिन्नता हुन्छ। व्यक्तिले एउटै किसिमको अहिले मैले भनिरहेको छु, यहाँ सबैले फरक फरक किसिमले बुझ्नुभएको छ, एउटै किसिमले त बुझ्नुभएको छैन। यहाँहरूले भनेका कुरा हाम्रो प्रमुख अतिथिज्यूले फरक किसिमले बुझ्नु होला, मैले फरक किसिमले बुझौँला। यो हाम्रो बुझाइमा फरक पर्छ भनेपछि बच्चाको बुझाइमा पनि फरक हुन्छ। त्यो फरकतालाई हामीले सम्बोधन गरेर हाम्रा ती चाहिँ डी र ई आउने बच्चाहरू हाम्रा टार्गेट हुन्। ती बच्चाका सानाभन्दा साना चाहिँ कमी कमजोरी कहाँ रहन्छन् ती पत्ता लगाएर अनि हामीले त्यसलाई ट्रिट गरेर उनीहरूलाई अहिले मैले देखाएको डी र ई को बारलाई सानो बनाउने, डी प्लस र त्यहाँभन्दा माथिको बारलाई ठुलो बनाउने हाम्रो यो कार्यक्रमको लक्ष्य त्यही हो। त्यसो भए सधैँ सामाजिक विकास मन्त्रालयले यस्तै तपाईँहरूलाई एक्स्ट्रा क्लास गर्नलाई पैसा दिँदै अनि एक्स्ट्रा क्लास गराउँदै गर्छ त यो पनि होइन। आगामी वर्षमा निरन्तर रूपमा क्लासबाटै यी टेक्निकहरूलाई रिमेडिकल टिचिङलाई हजुरहरूले लानुपर्छ भनेर अहिले एक्स्ट्रा क्लासका माध्यमबाट गरेका कुरालाई भोलि क्लासरुम एक्टिभिटिजमै त्यसमा लानुपर्छ भनेर आगामी सालमा गणित विज्ञानका साथीहरूलाई तालिम त्यही अनुसार दिने, छुट्टै तालिम व्यवस्था गर्ने, साधन सम्पन्न गराउने, हैन, कहीँ विज्ञान प्रयोगशालाहरू छैनन् भने त्यो गर्ने, गणित विज्ञानका शैक्षिक सामग्रीहरू थप्ने लगायतका कार्यक्रममा सामाजिक विकास मन्त्रालय कार्यक्रम बनाएर अघि बढिरहेको छ। तर मैले ऐ पनि भने कि यदि हामीले यो कार्यक्रमलाई 5 करोडको कार्यक्रमलाई सफलीभूत रूपमा यसको आउटपुटका रूपमा के हो त भनेर देखाउन सकेनौँ भने त्यो आउन सम्भव छैन। त्यसकारण आगामी वर्षमा आउने कार्यक्रमका लागि पनि यहाँहरूले दत्तचित्त भएर यो कार्यक्रम सफल पार्नु जरुरी छ। त्यसैका लागि सरकारले दिएको इन्सेन्टिभ हो। यो इन्सेन्टिभलाई तपाईँहरूले यो वा त्यो रूपमा केही रूपमा नलिएर यो इन्सेन्टिभ हो, यो इन्सेन्टिभले हामीलाई अलिक काम गर्न उत्साह प्रदान गरेको छ भनेर उत्साहका रूपमा लिएर जानुहोला। र यसलाई चाहिँ हाम्रो पत्रकार महासङ्घका साथीले भनेको कुरालाई यहाँले अन्यथा नलिनुहोस्, किनभने उहाँले भनेको पनि तपाईँहरूले यही माध्यमबाट आफ्नो एउटा सम्मानित हुनलाई प्रोत्साहन मिलोस् भन्ने किसिमले भन्नुभएको हो, तपाईँहरूलाई प्रोत्साहन गर्ने भन्नुभएको हो। त्यहाँ अर्थका अनर्थ होला नि, त्यसलाई चाहिँ अन्यथा नलिदिनु हुन समेत म अनुरोध गरेँ। र अब मन्त्रालयले मैले भनिसकेँ यो कार्यक्रम मात्रै होइन, विविध कार्यक्रमहरू ल्याउँदैछ। र यो यहाँले भन्नुभयो हो, मैले ऐ पनि भने हाम्रो बानी पहिलेदेखि लागिरहेकै यही हो, दोष जति अर्कालाई दिन्छौँ, हाम्रो प्रमुख अतिथिज्यूले पनि त्यही भन्नुभयो, दोष जति हामीले अर्कालाई दिन्छौँ जस जति हामीले लिन्छौँ। अब त्यो होइन, दोष पनि हामीले लिने जस पनि हामीले लिने, यो सिस्टम विकास चाहिँ हामीले गर्नै पर्छ। र त्यही यहाँले जस्तो हाम्रो शिक्षक महासङ्घको सर अध्यक्षज्यूले भन्नुभयो, यो प्राइमरीदेखि नै बिग्रिएर आएको हो, प्राइमरीबाट पनि कति बिग्रिएर आएको होला नि, कति माथि आएर पनि उहाँहरूले गर्दै आउनु त्यो जुन प्राविका शिक्षकहरू छन् केहीलाई अपवाद छोडेर धेरै विद्यार्थीहरू त हाम्रै माविमै छन्, हामीले नै त्यसको गाइडेन्स त गर्दै आइरहेका छौँ नि। त्यस कारण त्यसबाट हामी ट्वाट्टै ओभानो रहन त सकिँदैन, किनभने त्यहाँ त्यो स्कुलको अरू स्कुलको नसकेला आफ्नो स्कुलको म्याथ साइन्सदेखि लिएर हरेक कुराको गाइडेन्स गर्ने त हामी त्यहाँको चाहिँ अभिभावक टिचर त हामी नै हो नि। त्यस कारण त्यसबाट पनि हामी ठ्याक्कै अछुतो रहन सकिँदैन। अनि फेरि सामाजिक विकास मन्त्रालयले अहिले यही विषयमा अनुसन्धान गर्नलाई प्रस्ताव माग गरिरहेको छ। यसको अनुसन्धान पनि हुँदैछ कि कुन कुन तहमा यसका कमी कमजोरी कुन कुन तहमा छन् त, माध्यमिक तह र आधारभूत तहको बिचको सिकाइ अभिवृद्धिको डिफ्रेन्सेस के हो भनेर पनि सामाजिक विकास मन्त्रालयले यो वर्ष खोज्दैछ। त्यही अनुसार यसलाई ट्रिट गर्दैछ र आगामी वर्ष यो किसिमको कार्यक्रम कक्षा 8 देखि नै अगाडि बढाउने कि डी ग्रेडका र ई ग्रेडका बच्चाहरूलाई कसरी माथि लान सकिन्छ भन्ने यही एक्स्ट्रा क्लासै त नहोला के होला, त्यो एङ्गलबाट सामाजिक विकास मन्त्रालयले काम गर्दै गइरहेको छ भन्ने यहाँहरूसँग अनुरोध गरेँ। र अब यो कार्यक्रमको अनुगमन र सहजीकरणका सन्दर्भमा त हामीले छोटो समय भएको हुनाले साथीहरूलाई हामीले यसमा इन्भल्भ गर्न सकिएको छैन। अब कार्यक्रम मिलाउन सकियो भने त्यो हामीले गर्छौँ र यसको सहजीकरणका लागि हामीले सबै पालिकाका शिक्षा प्रमुखहरूलाई र सबै पालिकाका प्रमुखहरूलाई हामीले चाहिँ ओरिएन्टेसन कार्यक्रममा बोलाएर यो गरेका छौँ। उहाँहरू मार्फत त्यो हामीले चाहिँ स्थानीय तहमा हुने मिटिङमा पनि यसलाई विषयवस्तुलाई छलफल गराएर यसलाई चाहिँ सफलभूत पार्नलाई हामीले अनुरोध गरेका छौँ। त्यहाँ पनि हुन्छ र हामीले भ्याएसम्म यो गर्ने चाहिँ गर्छौँ। र हाम्रो यो जुन जिल्ला स्तरीय समिति मैले देखाएको थिएँ त्यसको पनि हाम्रो प्रमुखजीसँग मैले टाइम लिएर टाइम मिलाएर हामी सबै शिक्षा प्रमुखहरूलाई राखेर एउटा मिटिङ गर्छौँ, त्यसबाट पनि हामी अगाडि बढ्छौँ र यिनै कुराहरू हो। अब एक दिने मात्रै कार्यक्रम हो भन्ने एकजना साथीको हो। यो के हो भन्दा यो हाम्रो त्यति ठुलो ओरिएन्टेसन गरिहाल्नुपर्ने कार्यक्रम पनि होइन। खालि हामीले के गर्छौँ भन्दा अहिले हामीले सधैँ पढाउँदै आइरहेकै विषयवस्तु हो, हामीले पढाइरहेकै छौँ, सबै धेरै वर्ष पढाएर आइरहनु भएको सरहरू हुनुहुन्छ। अब हामीसँग छुट्टै जादुको छडी सामाजिक विकास मन्त्रालयले यो यो गरेर तैँले चाहिँ डीलाई डी प्लस बना, ईलाई ई डी प्लस बना, ए बना भनेर हामीले त्यस्तो जादुको छडी ल्याएको होइन। हामीले हजुरहरू जस्तै केही सरहरूलाई केन्द्रमा राख्यौँ, हाम्रो यो यो लक्ष्य हो, यो गर्नलाई के गर्न सकिन्छ भनेर केही चाहिँ त्यहाँ छलफल गरायौँ। त्यहाँका निष्कर्षहरू हामीले होइन, हजुरहरूकै साथीले त्यो बोकेर ल्याउनु भएको छ। अनि हजुरहरूले पनि अहिलेसम्मको अनुभवबाट यो यो अवस्थाका बच्चालाई के गर्दाखेरि राम्रो बनाउन सकिन्छ यहाँ छलफल गर्नुहुन्छ। माथि भएको छलफलको निष्कर्ष बोकेर आउनुभएको छ, त्यो निष्कर्षका बिचमा म्याच गर्छौँ र हाम्रो जिल्लाको कन्टेक्स्टमा थोरै थोरै नम्बर नपुगेर उहाँहरू पढ्न विमुख हुनुभएको छ। उहाँहरूलाई कम्तीमा डी प्लससम्म ल्याउनका लागि के के गर्न सकिन्छ? 100मा 100 गरेर त हुँदैन, ती बच्चाले सक्दैनन्, बच्चाको सिक्ने क्षमता फरक हुन्छ, यो सबैलाई थाहा भएको कुरो हो। हामीले 100 मार्क्स पढाउने होइन कि हामीले कति मार्क्सको कुन कुन क्राइटेरियाका कुन कुन ठाउँबाट हामीले चाहिँ ट्रिट गऱ्यौँ भने ती बच्चाहरू चाहिँ पास हुन सक्छन् अथवा डी प्लस ल्याउन सक्छन्। हो, ती ट्रिकहरू हामीले चाहिँ यहीँ छलफल गर्छौँ र त्यसैका आधारमा हामीले एउटा जिल्लाभरिको एकमुष्ट भनौँ, यहाँ भएका पालिकाहरूको एकमुष्ट एउटा बनाएर जान्छौँ। त्यसै आधारमा हामीले 52 दिनमा एक दुई दिन चाहिँ फल्नु उसको परिच्छेदको होइन, फल्नु एकाइको यो खाले प्रश्न हामीले चाहिँ डी र इकालाई सिकायौँ भने तिनीहरूले गर्न सक्छन्। 100% त यहाँ हामी सबै पढेर आएकै त हो, 100मा 100 त कसैले ल्याएका छैन नि भने हाम्रा बच्चाले पनि 100मा 100 ल्याउन सक्छन् भन्ने होइन। अझै त्यसमा पनि डी र ई ग्रेडमा पढ्ने बच्चाले सबै चाहिँ जानिसकेका हुन्छन् भन्ने होइन। त्यस कारण तिनीहरूलाई ट्रिट हुने किसिमका हामीले क्लुहरू त्यहाँ निकाल्छौँ र त्यसलाई गएर प्रयोग गर्छौँ। अब यो क्लास सञ्चालन गर्ने सन्दर्भ चाहिँ 52 दिन हो, सबै बच्चाका लागि पैसा गएको छ, हामीले सबैलाई पढाउँछौँ। तर हाम्रो टार्गेट ग्रुप भनेको ए प्लस बी प्लस ल्याउने बच्चाहरू हाम्रो टार्गेटमा नभएर यो कार्यक्रमको मेन टार्गेट भनेको के हो त, डी र ई ल्याउने बच्चालाई कसरी उनीहरूले के गर्न सक्छन् त डी प्लस सी ल्याउन सक्छन्, त्यसमा हामीले फोकस दिएर गर्ने। यदि हामीले छुट्टा छुट्टै धेरै विद्यार्थी भएका ठाउँमा छुट्टा छुट्टै सेक्सन राखेर डेढ डेढ घन्टा पढाउन सक्यौँ भने त्यस्ता डी प्लसभन्दा माथि ल्याउनेलाई एकतिर, डी प्लस र डी तल ल्याउनेलाई एकतिर राखेर पढाउँ र तलकालाई थोरै मात्रै पढाउँ, माथिकालाई धेरै चाहिँ ए प्लस ल्याउने गरी पढाउँ। होइन, एउटै क्लासमा राखेर पढाउनु पर्यो भने पनि कम्तीमा 1.5 घन्टाको क्लास छ, 1.5 घन्टाको क्लासमा 45 मिनट जति सबैलाई हुने किसिमले चाहिँ पढाउँ र ट्यालेन्ट बच्चाहरूलाई उनीहरूलाई क्लास वर्क गर्न दिउँ। जो जो चाहिँ कमजोर बच्चाहरू छन् तिनीहरूको समस्या के हो त्यहाँभित्र पसेर कम्तीमा आधा समय ती बच्चाहरूका लागि खर्च गरेर हामीले यो कार्यक्रम सम्पन्न गरौँ। र मलाई लाग्छ यहाँहरूले अहिले हाम्रो जिल्लाको एकीकृत रूपमा 40% चाहिँ डी प्लसभन्दा माथिको देखिएको छ भने यो वर्ष मलाई लाग्छ, म पनि यही जिल्लावासी हो हैन, हाम्रो जिल्लाको गौरव रहँदै आएको छ, त्यो गौरवलाई अझ उच्च गराउँदै यो जिल्लामा कम्तीमा पनि 60% भन्दा ओभर हाम्रो डी प्लस भएको चाहिँ यो गणित विज्ञानको रिजल्ट चाहिँ देख्न पाइयोस्। यो कुरा यहाँहरू सफल हुनुहोस् भन्ने शुभकामना शुभेच्छा व्यक्त गर्दै यहाँहरूका अरू केही जिज्ञासा भए हामी क्लासमा पनि सँगै रहनेछौँ भन्दै यो कार्य उद्घाटन कार्यक्रम यही समापन भएको र हाम्रो एउटा गणितको क्लास यहीँ नै सञ्चालन हामी गर्छौँ भने विज्ञानको साथीहरू पल्लो क्लासमा गइदिनु हुन म अनुरोध गर्दछु। र यो कार्यक्रमलाई अत्यन्त उच्च महत्त्वका साथ हाम्रो जिल्ला समन्वय समितिका प्रमुखज्यू आएर चाहिँ बसिदिनु भयो, हामीलाई अत्यन्त महत्त्वपूर्ण निर्देशनहरू दिनुभयो, अत्यन्त हौसला दिनुभयो र यो कार्यक्रम सफलताको शुभकामना व्यक्त गर्नुभएको छ।
5 मिनट ब्रेक।
उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। र यो विद्यालयले हामीलाई प्रोजेक्टर, यो साधन सम्पन्न स्रोतहरू उपलब्ध गराएकोमा महेन्द्र माविलाई समेत हार्दिक धन्यवाद दिँदै हाम्रो सानो निमन्त्रणलाई स्वीकार गरेर यहाँ आउनुभएको छ। यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दै यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्छु। हस्त, धन्यवाद। नमस्कार।